केपी ओली भागेर जान्छ, मर्न परे यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचिरहेको थियो? आफू जस्तै ठानेर पासपोर्ट रोक्का। त्यस जमानामा सोक्रेटस भागेका थिएनन्, उनको कुनै राजनीतिक ठुलो समाज ठुलो के के न बनाइहाल्छु भन्ने केही उद्देश्य थिएन र पनि भागेका थिएनन्। अहिले यो फेद न टुप्पोको सरकार, यसको फेद पनि छैन, टुप्पो पनि छैन, जरा पनि छैन, हाँगा पनि छैन। त्यस्तो यो पहेँलो लहरो हुन्छ नि एउटा आकाश बेली, यो आकाश बेली जस्तै कहाँबाट पलायो कहाँबाट पलायो। यो आकाश बेली सरकारले हामी जस्तो कमिटमेन्ट भएको मान्छेलाई पासपोर्ट रोक्का गर्छ, के ठानेको छ यसले? मैले अस्ति नै भने, यो हाहुमा बनेको गैर जिम्मेवार, कसैप्रति जिम्मेवार नभएको असंवैधानिक सरकारलाई, अनुत्तरदायी सरकारलाई देश सुम्पिएर केपी ओली भागेर जान्छ, मर्न परे यस देशमा मर्छ। सुकरात त्यस बेला भागेनन्, आजको केपी ओली भाग्छ? के सोचिरहेको थियो? आफू जस्तै ठानेर पासपोर्ट रोक्का। तमासा पनि एउटा हदको हुन्छ नि। सुनेको है मैले, मलाई त पत्र सत्र दिएको छैन पासपोर्ट रोक्का भन्ने, सुनेको उनीहरूले भन्या भनेछन् पासपोर्ट रोक्का घरकै घर भनेको छ, गरे होला र त यत्रो हल्ला चलाएछ, होइन पनि भनेको छैन सरकारले। अब मलाई पत्र चाहिँ दिएको छैन।